नेपाल आइडल सिजन 4 का उत्कृष्ट 9 प्रतियोगीहरू छानिएका छन्। उत्कृष्ट 10मा पुगेका प्रतियोगीहरूमध्ये एकजना प्रतियोगी दर्शक भोटका आधारमा बाहिरिएपछि उत्कृष्ट 9 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा नेपाल आइडल सिजन 4 का उत्कृष्ट 9 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। नेपाल आइडलका बारेमा यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। रञ्जित नेपाली। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका पहिलो प्रतियोगी हुन् रञ्जित नेपाली। रञ्जितले उत्कृष्ट 9 को प्रस्तुतिका क्रममा Performer of the Week award जितेका थिए। रामेछाप चिसापानी निवासी रञ्जित यसअघि नेपाल आइडल सिजन 3मा पनि उत्कृष्ट 17सम्म पुग्न सफल भएका थिए। मम्मी बुबा र भाइसँगै बस्दै आएका रञ्जितका भाइ पनि गीत गाउँछन्, तर उनले दाइको उज्जवल साङ्गीतिक भविष्यको लागि भन्दै आफू विदेशिएको रञ्जित बताउँछन्। भाइले आफूलाई मद्दत गरेका कारण उनी सङ्गीत क्षेत्रमा लाग्न थप हौसिएका छन्। सानैदेखि साई भजन गाएर गीत सिकेका उनी साना नानी बाबुलाई सङ्गीत पनि सिकाउँछन्।
हुँदैन सबै चाहेका पुरा, खबर पठाइ आइदिए काला।
आदेश पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका दोस्रो प्रतियोगी हुन् आदेश पौडेल। उनले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा Performer of the Week award जितेका छन्। नेपाल आइडल सिजन 4मा Performer of the Week award जित्ने उनी पहिलो प्रतियोगी हुन्। नेपाल आइडलको स्टेजमा रकिङ प्रस्तुतिहरू दिएर चर्चा कमाएका आदेश बिर्तामोड झापा निवासी हुन्। गिटार बजाउन भनेपछि सबै बिर्सिने आदेश सङ्गीतलाई मेडिटेसनको रूपमा हेर्छन्। आदेशले सानैमा बुबा गुमाएका थिए। वैदेशिक रोजगारमा गएका उनका बुबा जीवित रूपमा नेपाल फर्किएनन्। आमा पनि सङ्गीत क्षेत्रमै भएकोले आदेश सङ्गीत क्षेत्रमा सानैदेखि नजिक छन्। उनकी आमा गायिकाका साथै रेडियो नेपालमा समेत कार्यरत थिइन्। उनी आफ्नी आमालाई प्रेम र त्यागको जीवित पर्यायका रूपमा व्याख्या गर्छन्। सानैमा आमाले सङ्घर्ष गरेर आफूलाई हुर्काएको कुरा उनी सम्झन्छन्। 24 वर्षीय आदेशको 21 वर्षीय भाइ पनि छन्।
सकेको कुराहरूलाई कसले साँच।
बेनिसा पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेकी तेस्रो प्रतियोगी हुन् बेनिसा पौडेल। गायिकाका रूपमा समेत चर्चा कमाइसकेकी बेनिसाका केही दर्जन गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनका केही गीतहरू पनि चर्चित छन्। उनले विशेष गरी आँखैमा लाउने बोलको गीतबाट चर्चा कमाउन सुरु गरेकी थिइन्। फिल्मी गीतमा समेत प्लेब्याक सिङ्गर भइसकेकी बेनिसाले नेपाल आइडल अघि the voice of नेपालमा पनि प्रयास गरेकी थिइन्। झापाको दमक निवासी बेनिसा अहिले काठमाडौँमा बस्छिन्। सानै उमेरदेखि गीत गाउन थालेकी बेनिसाले सानैदेखि सङ्गीत सिक्न थालेकी हुन्। उनको सङ्गीत सिकाएको किस्सा पनि निकै रोचक छ। उनलाई सङ्गीतमा रुचि भएको थाहा पाएपछि उनका बुबा आमाले बेनिसालाई उर्लाबारीमा रहेको बिहानी कला केन्द्रमा सङ्गीत सिकाउन सुरु गरेका थिए। बेनिसालाई उनकी आमाले घरभन्दा टाढा करिब 7 किलोमिटरसम्म साइकलमा लगेर सङ्गीत सिकाउने गर्थिन्। उनले the voice of नेपालको पहिलो सिजनमा ब्लाइन्ड अडिसन दिएकी थिइन्, तर उनी त्यसबाट अघि बढ्न सकिनन्। त्यसपछि उनले नेपाल आइडलको पहिलो सिजनमा प्रयास गरिन्, तर उनलाई निर्णायकहरूले उमेर सानो भएको भन्दै फर्काएका थिए। एसएलसी पछि काठमाडौँ आएकी बेनिसाले गुरु दीपक शर्माकै सङ्गीतमा आँखैमा लाउने गाजल बोलको गीत निकालिन्, जुन निकै चर्चामा आएको थियो। उक्त गीत निकाल्न पनि उनले आमाको सिक्री बेच्नु परेको थियो।
सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
लक्ष्मी पौडेल। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेकी चौथो प्रतियोगी हुन् लक्ष्मी पौडेल। उनी नेपाल आइडलको अडिसन राउन्डबाट छानिएकी पहिलो प्रतियोगी पनि हुन्। इटहरी अडिसनबाट छानिएकी लक्ष्मी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 3 निवासी हुन्। पुजारी परिवारकी लक्ष्मीले भजन गायनबाट आफ्नो सङ्गीत यात्रा सुरु गरेकी हुन्। उनका बुबा र हजुरबुबा पुजारी काम गर्छन्। उनका बुबा रघुनाथ पौडेल र भाइ विजय पौडेल हुन्। औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी साङ्गीतिक क्षेत्रमा चम्किएकी छिन्। उनी 2076मा बेलबारी आइडलको उपविजेता समेत बनेकी थिइन्।
तिमी आउँदा फुल टिपी माला गाँसुला, याद भई मायालु अर्को साल।
नामगेल तामाङ। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका पाँचौं प्रतियोगी हुन् नामगेल तामाङ। झापाको बिर्तामोडमा जन्मिएका नामगेल विराटनगर अडिसनबाट छानिएका थिए। सुरुमा नृत्यमा रुचि राखेका नामगेल डान्सरकै रूपमा चिनिन्थे, तर विद्यालयको एक गायन प्रतियोगिताले उनको परिचय नै बदलिदियो।
उनले विद्यालयमा भएको गायन प्रतियोगितामा प्रथम स्थान हासिल गरेपछि बिस्तारै गायन क्षेत्रतर्फ झुकाव बढाएका थिए। वैदेशिक रोजगारीमा गएका बुबाको पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न उत्तिकै साथ छ। उनकी आमाले पनि उनलाई गायन क्षेत्रमै लाग्न साथ दिएकी छिन्।
आयो मलाई मायाले बोलायो।
सुरेश लामा। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका छैटौं प्रतियोगी हुन् सुरेश लामा। गायकका रूपमा चिनिएका सुरेशका दर्जनौं गीतहरू चर्चामा छन्। उनी नेपाली तारा सिजन 3 का सेकेन्ड रनर अप समेत हुन्। नेपाली कथानक चलचित्र जोनी जेन्टलम्यानको चर्चित गीत जब जब तिम्रो साथ पनि सुरेशले नै गाएका हुन्। सफल पार्श्व गायक समेत भइसकेका सुरेशले साङ्गीतिक यात्राको सुरुवाततिर चितवन आइडलमा पनि दोस्रो स्थान हासिल गरेका थिए। उनी त्यसबेला कक्षा 11मा अध्ययन गर्थे। चितवन निवासी सुरेश हाल काठमाडौँमा बस्छन्। सानैदेखि ठूलो गायक बन्ने सपना पालेका सुरेश अहिले चर्चाको शिखरमा छन्। गाउँमा हुने जात्रा तथा मेलामा गीत गाएर चर्चा कमाएका सुरेशलाई सानोमा धेरैले जात्री गायक भनेर पनि चिन्थे। गायनमा सुरेशको यति धेरै लगाव थियो कि उनले गीत गाएको देखेर धेरैले उनलाई केही समस्या पो छ कि भनेर सोच्ने गर्थे। तर उनको गायनप्रतिको त्यो लगाव नै आज उनको लागि सबथोक बनेको छ। घरको आर्थिक अवस्था कमजोर भए तापनि उनले रेस्टुरेन्टमै गीत गाएर आफ्नो गायन यात्रा सुरु गरेका थिए। त्यसै बखत उनले नेपाली तारा सिजन 3मा सहभागी भएका थिए। विक्रम सम्वत 2052 सालमा चितवनमा जन्मिएका सुरेशले 18 वर्षको उमेरमै नेपाली ताराको स्टेजबाट आफूलाई दर्शक श्रोतामा चिनाएका थिए। त्यस पश्चात गजल साँझमा पनि गीत गाएका सुरेशले डमी गीत गाउने र कोरसका रूपमा गाउने गर्न थाले। सुरेशको सङ्घर्ष त्यतिमा मात्र टुङ्गिएन। नयाँ गायक भएको भन्दै केही प्रड्युसरले उनको रेकर्ड भइसकेको गीत समेत उनीबाट खोसे। त्यस पश्चात सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा एउटा एल्बमका लागि जब जब तिम्रो साथ बोलको गीत गाए। उक्त गीतको म्युजिक भिडियो सुरेशलाई चित्त नबुझे पनि उनको गायन र गीतमा भने नायक पल शाहले चासो लिए। पछि सोही गीत चलचित्र जोनी जेन्टलम्यानमा राखियो, जुन निकै चर्चित भएको थियो। उनले यसै गीतबाट राप्ती अवार्ड समेत जितेका थिए। त्यस पश्चात उनले पार्श्व गायनमा फड्को मारेका छन्। उनले इमेज नवगायक अवार्ड पनि जितेका छन्। उनले उत्कृष्ट 11को छनौटका क्रममा बटम थ्रीको सामना गरेका थिए।
यो जिन्दगीले के गर्यो के गर्यो।
विश्वास उप्रेती। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका सातौं प्रतियोगी हुन् विश्वास उप्रेती। नेपाल आइडल सिजन 2मा नै रक स्टारको रूपमा तहल्का मचाएका विश्वास सिजन 4मा पनि रक स्टारकै छवि बनाउँदै तहल्का मचाउँदैछन्। उनी झापा निवासी हुन्। उनलाई धेरैले सबिन राईको जस्तै दमदार आवाज भएको प्रतियोगीका रूपमा चिन्छन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्। उनले उत्कृष्ट 10 छनौटका क्रममा पहिलो पटक बटम थ्रीको सामना गरेका थिए।
अङ्गालो भरी सङ्गाली जिन्दगी।
सुमियन पाखरिन। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेकी आठौं प्रतियोगी हुन् सुमियन पाखरिन। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 निवासी सुमियन पाखरिन नेपाल आइडलमा आफ्नो आवाजका कारण परिचित छिन्। उनी बुबा भीमबहादुर पाखरिन र आमा देवीमाया दोङको कान्छी छोरी हुन्। उनका 3 दिदीहरू पनि छन्। सानैदेखि सङ्गीतमा रुचि राखेकी सुमियनले क्रिस्चियन भजनसँगै गीत गाउन सिकेकी हुन्। उनका दाई निकै राम्रो गिटार बजाउँछन्। उनको गायन यात्रामा दाईले पनि निकै साथ दिएका छन्। उनले उत्कृष्ट 11, उत्कृष्ट 10 र उत्कृष्ट 9 छनौटका क्रममा गरी लगातार 3 पटक बटम थ्रीको सामना गरेकी छिन्।
उडाइ ल्यायो कि आवारा मौसमले।
भूपेन्द्र थापा मगर। नेपाल आइडल सिजन 4 को उत्कृष्ट 9मा पुगेका नवौं प्रतियोगी हुन् भूपेन्द्र थापा मगर। गायकका रूपमा परिचय बनाइसकेका भूपेन्द्रका लिन आउँदैछु शब्द लगायतका गीतहरू चर्चामा छन्। यसअघि पनि नेपाल आइडल र नेपाल स्टार लगायतका विभिन्न गायन रियालिटी सोहरूमा चर्चा कमाइसकेका भूपेन्द्र भैरहवा निवासी हुन्। सङ्गीत सिक्नका लागि जागिर समेत छोडेका भूपेन्द्रले हार्मोनी ब्यान्डबाट आफ्नो गायन यात्रा सुरु गरेका थिए। उनले उत्कृष्ट 9 छनौटका क्रममा पहिलो पटक बटम थ्रीको सामना गरेका छन्।
दैव त्यो सपनाको गाउँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई नेपाल आइडल सिजन 4 का प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।